विवाद आएको भन्दा पनि भनाभन भएको भन्नुपर्छ त्यसलाई। सामान्य भनाभन भएको चाहिँ त्यो नेपालथोकमा हो। त्यो नेपालथोकमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ मलाई लाग्छ 150-200वटा गाडीहरू टन्टलापुर घाममा अझ आम नागरिकहरू बसिरहेको अवस्था थियो। अनि म सांसद भन्ने बित्तिकै मलाई चाहिँ नमस्कार गर्नुपर्ने, अनि एउटा सामान्य पब्लिकलाई चाहिँ हेला गर्नुपर्ने। त्यसै कारणले गर्दा मलाई चित्त नबुझ्ने चिज थियो। र आज पनि म हेर्नुहोस्, यहाँलाई विश्वास लाग्दैन भने मसँग हिँड्दा हुन्छ। हरेक प्रशासन मन्त्रालयमा गएर हुन्छु अहिले पनि। आज चाहिँ यो सिंहदरबार जानुपर्ने थियो र कोट लाएर आएको छु, नत्र म सामान्य ज्याकेटमा नर्मल तपाईँको चाहिँ कपडामा जुत्ता चप्पलमा म हरेक ठाउँमा गइरहेको हुन्छु।
भएको चाहिँ के थियो थोरै बताइदिनु न त।
होइन, तपाईँको आलोचना भइरहेछ, स्पष्ट पारिदिनु पर्छ।
अब यस्तो छ आलोचना, अब तपाईँहरूले चाहिँ आलोचना भन्दा पनि एआईले समथिङ कतिवटा कुनै साथीले भन्दा 200 वटा भिडियो बनाएको छ अरे एआईले, होइन? अब त्यो
घाम पानी पसिना नभनी खटिएको सुरक्षाकर्मीमाथि हमला भयो भन्छन्।
अब यस्तो छ, त्यो चाहिँ यस्तो छ, यहाँले घटना के भएको थियो थोरै भन्नै पर्ने हो, तर अरू बेला चाहिँ यसो नगर्दा राम्रो हुन्छ होला भन्न चाहन्छु म साथीहरूलाई।
पऱ्यो सर।
म के भन्न चाहन्छु भने त्यो घटना कसरी घटाएको थियो भन्ने कुरामा थोरै म तपाईँहरूलाई भन्न चाहन्छु। त्यहाँ प्रहरीको भन्दा पनि मेरो भन्दा पनि त्यो परिस्थितिको त्यहाँनिर त्यो चाहिँ परिस्थिति त्यो भइदियो। म खोटाङबाट चाहिँ फर्किँदै थिएँ, म आफै बाइक आफै कुदाएर हिँड्छु सधैँ नै। आउँदै थिएँ, खुर्कोटको बाटो हुँदै आएँ, जहाँ त्यो विवाद आएको भन्दा पनि भनाभन भएको भन्नुपर्छ त्यसलाई। सामान्य भनाभन भएको चाहिँ त्यो नेपालथोकमा हो। त्यो नेपालथोकमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ मलाई लाग्छ 150-200वटा गाडीहरू टन्टलापुर घाममा अझ आम नागरिकहरू बसिरहेको अवस्था थियो। अनि त्यो कति बेलादेखि भनेर मैले सोधिसके पछाडि 1.5-2 घन्टा अगाडिदेखि त्यो परिस्थिति रहेछ। र तपाईँले त्यहाँ चाहिँ त्यो नेपालथोक आउनुभन्दा उता चाहिँ मलाई लाग्छ 3-4वटा चेकपोस्ट छ। त्यो चेकपोस्टमा कम्तीमा उहाँले खबर गरिदिनु भएको थियो भने, रोसी खोलाको बाटो बिग्रिएको छ भनिदिनु भएको थियो भने, खबर गरिदिनु भएको थियो भने आम नागरिकहरू वैकल्पिक बाटो अपनाएर चाहिँ आफ्नो यात्रा चाहिँ सुरक्षित साथ यात्रा गर्थे। त्यसको लागि चाहिँ के थियो भन्दाखेरि वैकल्पिक यात्रा म भन्छु, म आफै पनि त्यो यात्रा सबै म त घुमिरहेको हुन्छु। अब खुर्कोटबाट पनि तपाईँको चाहिँ माथि मन्थली तरेर चाहिँ काठमाडौँ आउन सकिन्छ, यता मूलकोटबाट पनि तपाईँको चाहिँ त्यो रामेछापको चाहिँ समथिङ के गोकुल सरी एउटा जस गाउँपालिका छ सुनापाती समथिङ त्यो हुँदै चाहिँ काठमाडौँ आउने बाटोहरू छन्। अन्य थुप्रै बाटोहरू त्यहाँ वैकल्पिक बाटोहरू छन्। त्यसरी मैले चाहिँ तपाईँको चाहिँ यो अनि कति समय लाग्छ, तपाईँले समय किन खबर गर्नु भएन भन्दाखेरि उहाँले चाहिँ अलिकति त्यही त हो नि बिचरा अहिले यसो सम्झिँदा उहाँलाई पनि प्रेसरै थियो होला, होइन, प्रेसरै थियो होला। उहाँले के अलिक झर्केर हप्कै धप्कै टाइपले चाहिँ उहाँले बेलुका 5 बज्छ होला भन्ने खालको कुरा गर्नुभयो क्या। अनि त्यसो भनेपछि एकछिन त म पनि चुपचापै बसेँ। अनि फेरि मैले सोध्नु गएँ क्या, फेरि सोद्धाखेरि उहाँले राम्रो रेस्पोन्स गर्नु भएन। अनि रेस्पोन्स नगरेपछि मेरो भनाइ के भन्दाखेरि यहाँहरू सबैलाई म भन्न चाहन्छु, यो देश हामीले सबैले यो देश बनाउनुपर्छ। अब कहाँ न कहाँ थुप्रै ठाउँ भत्किया छ हेर्नुहोस्। हाम्रो देशको चाहिँ आम तपाईँको चाहिँ हाम्रो बुझाइ नै कस्तो छ भने ठुलो बडा हुने बित्तिकै यो कोट क्या, यो कालो कोट लगाएर चिटिक्क पऱ्यो हिँड्ने नमस्कार गर्नुपर्ने होइन हो। सिरियसली कुरा, सिरियसली यो पनि तपाईँको हरेकको जीवनमा तपाईँ पत्रकार भएर के हेर्नु, तपाईँ क्यामेरा त्यहाँ राखेर चाहिँ तपाईँ यसो अनुहारमा धुलो मुलो तरेर जानुहोस् त, तपाईँको अभिगतै हो होइन।
तपाईँले पनि सरकारलाई फर्काउनु पर्ने एउटा जवाब फर्काउनु पर्ने।
सुन्नु न, पक्नु न तपाईँ पहिला चाहिँ होइन, सुन्नु न।
यो विषयभन्दा बाहिर नजाउँ है। यो अन्तिम प्रश्न उहाँलाई विषयभन्दा बाहिर।
त्यसै कारण यहाँलाई म के भन्दैछु भने तपाईँको चाहिँ मैले के भन्नु त्यहाँ खोजेको थिएँ भने एउटा सामान्यभन्दा सामान्य नागरिकलाई पनि राज्यले सम्मान गर्नुपर्छ। हाम्रो बुझाइ स्थिति के हो भने ठुलो बडा चाहिँ चिटिक्क परेको आयो भने चाहिँ उसले चाहिँ नमस्कार गर्नुपर्ने, अनि सानोले जहिले हेपिराख्ने। त्यसो हो भने सानो गरिब निमुखालाई हेप्ने हो भने यो देशमा 80% भन्दा बढी किसान छन्। के छ त हामीले किसानले हेपिराख्नु, मजदुरले हेपिराख्नु? र मैले त्यो भिडियोमा के भनेको छु भने तपाईँलाई मैले पटक पटक सोधेँ, तपाईँले एक गल्ती गर्नुभयो, सही समय सूचना प्रवाह गर्नु भएन। दोस्रो, तपाईँले हरेक नागरिकले तपाईँहरूले चाहिँ सम्मानको साथ जवाबदेही बन्नुपर्छ। अनि पछि त्यहाँ एकजना पब्लिकले म चाहिँ सांसद भने त्यहाँ कसले भनिदिनु भएको छ, अनि म सांसद भन्ने बित्तिकै मलाई चाहिँ नमस्कार गर्नुपर्ने, अनि एउटा सामान्य पब्लिकले चाहिँ हेला गर्नुपर्ने। त्यसै कारणले गर्दा मलाई चित्त नबुझ्ने चिज थियो। र आज पनि म हेर्नुहोस्, यहाँलाई विश्वास लाग्दैन भने मसँग हिँड्दा हुन्छ। हरेक प्रशासन मन्त्रालयमा गएर हुन्छु अहिले पनि। आज चाहिँ यो सिंहदरबार जानुपर्ने थियो र कोट लाएर आएको छु, नत्र म सामान्य ज्याकेटमा नर्मल तपाईँको चाहिँ कपडामा जुत्ता चप्पलमा म हरेक ठाउँमा गइरहेको हुन्छु। एकदम तपाईँको चाहिँ त्यहाँ चाहिँ ठुलो मान्छे भन्ने बित्तिकै सम्मान गर्ने, सानो भन्ने बित्तिकै अपमान गर्ने खालको हाम्रो जुन छ नि आचरण, यसलाई सुधार्नुपर्छ हो। मलाई चित्त नबुझ्ने चिज त्यहाँनिर हो, त्यो विषयमा सामान्य तपाईँको चाहिँ विवाद भएको हो।